देश पानी कुवा पाए हाड पटिकन्या धारा। हे कसो मानिसुवा मेरा पहाडको चलन, हे कसो मानिसुवा मेरा पहाडको चलन। ठाडी भाकाकी एकदमै रानी हो, क्विन हो भन्छन् भन्दा त अब आफ्नो मान्छे पनि चाहिँदो रहेछ त्यहीमा।
हजुर। हजुर हजुर। अहँ,
आफ्नो मान्छे नभए पनि केही हुँदैन रहेछ हजुर।
उहुँ,
आफ्नो मान्छे साथ दिने, सपोर्ट दिने, एकै गला कला भएर हुँदैन रहेछ।
उहुँ।
कति ठाउँ मैले इन्टरभ्यूमा त्यही भनिराखेकी छु।
हजुर हजुर। नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज विशेष त हामी देउडा गीत सङ्गीतको विषयमा विशेष कुराकानी गर्नेछौँ। देउडा गीत भन्ने बित्तिकै आउने नाम हो डिक्रा वादी। उहाँको स्वरले सबैलाई प्रफुल्ल बनाउँछ र मन मस्तिष्कमा पनि बस्छ। लामो समयदेखि देउडामा राज गर्दै आउनुभएकी देउडा गायिका डिक्रा वादीसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रममा यहाँलाई। बस आउनुहोस् न, बसौँ। आराम हुनुहुन्छ? हजुर हजुर, बसौँ न, चिया लिँदै कुराकानी गरौँ।
आरामै छु। न लिइसक्यो।
हजुर, चिया लिइसक्नुभयो है? हजुर हजुर।
भयो,
चिया लिने गर्नुभएको छ कि छैन यहाँले बिहान चाहिँ?
लिन्छु चिया।
लिनुहुन्छ है? हजुर। अब कसरी दिनहरू बित्दैछन् त अहिलेको यो समयमा?
अब कसरी दिन बित्दैछन् बहिनी, अब
हजुर
पहिला एल्बममा गीत गाइयो, देउडा गाएका अब फलानी फलानी, अब डिक्रा वादी डिक्रा वादी भनियो पहिला
हजुर हजुर। अह हजुर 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 हजुर।
एल्बमको जमानामा।
अह
त्यति बेला अब डिक्राबादीको एउटा एल्बममा स्वर हाल्नै पर्छ, जान्छ एल्बम भनेर भन्ने त्यस्तो चलन भयो।
हजुर।
अब त्यति बेला देउडा गाएका पश्चिमतिरको अब पहिलाचोटि मै हुँ भनौँ।
हजुर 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 हजुर।
हाम्रा नरेन्द्र राज रेग्मी, नन्दकृष्ण जोशी, भोजराज भट्ट, म त्यति बेलाका।
अह हजुर हजुर।
अब नरेन्द्र सर भया, अब नन्दकृष्ण जोशी सर, भोजराज सर काठमाडौँमा आएर यहाँको गायकलाई हालेर त्यसरी देउडा गाउने गर्यो।
हजुर हजुर हजुर
त्यसपछि म आइसक्यो भने मलाई देउडा गायकमा मलाई अब मेरो स्वरमा पहिलोचोटि मै हुँ हजुर।
हजुर हजुर। पहिलो गीत चाहिँ रेकर्ड चाहिँ कति सालमा गर्नुभएको थियो?
मेरो पहिलो गीत एल्बम भनेको त्यो बसी ब्यालो मैले 52मा, हजुर 2052मा त्यो इन्डिया पलियामै गरेको हो
2052 सालमा चाहिँ। हजुर हजुर। पहिला त रेकर्ड पनि त्यता गरिन्थ्यो।
हजुर। हामी त्यहाँ तराई झऱ्यौँ, तराई झर्दाखेरि अनि नरेन्द्र राज रेग्मी, गोरख थापा, हामी कटक नेपाली, मेरा दुईवटा बुढाबुढी, सारङ्गी बजाउने मेरा बुढा, मादल बजाउने कटक, अनि दोहोरी देउडा गाउने गोरख थापा र मै।
हजुर हजुर हजुर। हजुर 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 हजुर।
त्यसरी अब पहिलोचोटि हामीले इन्डियामै रेकर्ड गऱ्यौँ।
हजुर। त्यसरी गाएको पहिलोचोटि गाएको गीत याद छ यहाँलाई अहिले?
पहिलोचोटि गाएको अब धेरै साल भयो, अब बिर्सी पनि गएँ, त्यति याद छैन त्यो गीत।
हजुर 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 हजुर
एउटा गीत, एउटा दुईवटा कति अब याद होला त्यो गाउन चाहन्छु त्यो एल्बमको।
हजुर हजुर हजुर। त्यो एल्बमको थोरै सुनाउनु न त, पहिलो एल्बमको एउटा गीत यहाँले जुन सुनाउँदा पनि हुन्छ। हजुर।
हे धानी पाके पयला थला रे राजा सेरा, ये डाँडीको बयालो जन हो बैरागी मन, ये डाँडीको बयालो जन हो बैरागी घाम लागे कराली तारा लाग्या। शब्दै बिर्सिहालेँ म।
हजुर हजुर। यहाँले चाहिँ पहिलो एल्बममा समावेश यो गीतहरू चाहिँ गाउनुभयो, पहिलो गीत भनौँ न त। अब जस्तो यहाँले गीत गाउने चाहिँ सानै छँदादेखि गर्नुहुन्थ्यो है? हजुर
सानै हाम्रो अब जिजु बाजेको पुर्खैदेखि हाम्रो गान बजान अब गर्ने।
हजुर हजुर हजुर। अब यहाँले पनि त्यही अनुसार चाहिँ सिक्नुभयो, गाउनुभयो।
हजुर, साथै हामीले पनि गाउन सिक्यौँ सानैदेखि।
कसरी सम्झिनुहुन्छ त्यो उमेरलाई, भनौँ न त्यो समयलाई कसरी सम्झिनुहुन्छ म्याम?
कसरी सम्झिने अब त्यति बेलाको त अब बाल्यकालको त अब हाम्रो डाँडा पाखा, अब यो ठाडी देउडा भनेको डाँडा पाखा गाउने साथी दिदी बहिनीसँग काफल तिरमुडा ऐसेलु जङ्गल अब दाउरा घाँस गर्दा ठाडी पाखा देउडा गाइरहने, अब रमाइरहने हामी त्यति बेला पनि।
हजुर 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 हजुर।
अब हाम्रो बुवा आमालाई पनि
रमाइलो बित्यो बालापन चाहिँ।
एकदम रमाइलोमा बित्यो बाल्यकाल।
हजुर हजुर हजुर।
गीत गाएरै अब बुवा आमासँगै बसेर गाना बजाना पनि अब बुवा आमा पनि गीत गाउने बजाउने, सारङ्गी मादल त्यस्तो हार्मोनी तबला बजाएर गीत गाउने, हामी पनि अब त्यसैमा रमायौँ।
हजुर हजुर।
हजुर
जस्तो म्याम अब यहाँले भन्नुभयो नि पुर्खादेखि नै अब गाउने बजाउने त छँदै थियो, अब यहाँ मात्रै होइन, यहाँको आमाले बुवाले सबैले गाउनुभयो होला।
हजुर।
अब यहाँले चाहिँ भनौँ न अब रेकर्ड गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी बनाउनु भयो त?
त्यो रेकर्ड गर्न सोच त अब पहाडमा पनि मेरो सानै अब उमेरमा पनि त्यो बझाङ आफ्नो पहिली घर जाँदाखेरि मेरो स्वर एकदमै राम्रो सानैदेखि।
हजुर हजुर
अहिले त अब स्वरै पनि अब कता कता के के भइगयो, अब त अहिले त केही त्यति केही छैन।
हजुर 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 हजुर
त्यति बेला अब सानैदेखिमा मेरो एकदमै राम्रो स्वर, मैले केटाकेटी बच्चा पाइसकेपछिको एल्बम सुरु गरे हो।
हजुर
अब त्यति बेलासम्म त बच्चा 3 4 4 5 बच्चा पाइसकेपछि त अब स्वरै पनि अब बिग्रिहाल्छ।
हजुर हजुर हजुर
आइमाको त अब त्यही त हो, कमजोर हुन्छ, कतै केही हुन्छ कतै केही हुन्छ।
हजुर
जति बेला अब आफ्नो उमेर बच्चा नपाउँदा अगाडि मैले अब यसरी गाउन पाएन, अब यता घर जङ्गल यतातिर त मैले गाएँ पनि।
हजुर हजुर
अब मैले एल्बम बनाउने अब त्यहाँ बिहा गरिसकेपछि त्यहाँको मान्छे भन्न लाग्यो कि यस्तो राम्रो स्वर तैँले रेडियो नेपालमा गएर गाए पनि हुने, यति राम्रो स्वर खडो नहाल, त्यो रेडियो नेपालमा जा गा, खुब राम्रो स्वर छ भन्ने।
हजुर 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 हजुर। त्यति बेला चाहिँ रेडियो नेपालमा गएर चाहिँ गाउने चलन थियो।
हजुर
हजुर हजुर
भन्यो। अब पहाडबाट अब तराई आएका नै अब त्यति बेला थाहा पाएको नै अब कहाँ कहाँ रेडियो नेपालमा पुग्ने, त्यति बेला अब ध्यान पनि भएन।
हजुर हजुर
अब त्यसो यो रेडियो नेपालमा गाउनु पर्ने हो, यो एल्बम बनाउने हुन्, अब आफ्नो साथ दिने सपोर्ट दिने अब कोही पनि भएन।
हजुर
त्यति बेला सम्झाउने बुझाउने तैँले यस्तो स्वर छ, यहाँ जानु पर्यो उहाँ जानु पर्यो भन्ने त्यति बेला मान्छे भएन।
हजुर हजुर
त्यही भएर त्यत्तिकै अब हामी मेरो स्वरलाई जहाँ त्यहाँबाट टेप, उति बेला पानासोनिक टेप ती क्यासेट हाल्ने, त्यसमा चाहिँ मेरो स्वर खिचेर बरु इन्डियातिर त्यहाँतिर सबै ठाउँमा सुन्ने गऱ्यो।
हजुर हजुर हजुर
त्यति बेला स्वर सुन्दा सुन्दा पछि तराई झऱ्यौँ हामी।
हजुर हजुर
49मा तराई झर्दाखेरि अब स्वर एकदमै राम्रो छ हाम्रो, त्यो नरेन्द्र राज रेग्मी र गोरख थापा अब आफ्नै हामी एकै ठाउँ गाउँ बझाङका, तिनले अब स्वर सुन्दाखेरि फलानीको त स्वर राम्रो छ, टेपमा खिच्दा पनि यति भाइरल छ, एल्बम बनायो भने झनै राम्रो हुने हो भनेर तिनले सल्लाह गरेर पलियामा मेरा दुईवटा बुढाबुढी पलिया यो मिर्साको स्टुडियोमा गयौँ।
हजुर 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 हजुर
त्यहाँ अनि त्यो बसी बिहालो रेकर्ड गऱ्यौँ। अनि त्यो बाजा म्युजिसियन सबै यहाँ काठमाडौँ हाले आउने रेग्मी सरले।
हजुर हजुर
त्यहाँबाट मेरो अब एल्बमबाटै सुरु भयो भने यो देउडा गाएँ।
हजुर। एउटा अर्को देउडा सुनौँ न त म्याम।
मेरो एल्बमकै गीत गाएका पहिलाकै हुन्।
हजुर हजुर।
बिचै खाउँदा गैलो छाला खाउँदै तातो पानी, दिन दिनैको रैलो सारी सारीमै जसो छै कि, दिन दिनैको रैलो कि स्वाबी भिजैन कि सलिक्याइन सुली पाएको तमा चित्त बुझैन कि लाली मारी बोल्दैन बोल्दो चित्त बुझैन कि लाली मारी बोल्दैन बोल्दो मेलीको अघि पन चैतर बै सागै लाग्दो छोरीको भागी पन हराई गयो पाइन्या छैन।
ठाडी भाका यहाँको चाहिँ यो पहिले नै गाउनु भएको।
हजुर, यो होइन पङ्खा यो पाइपमा आयो
हजुर हजुर हजुर। चिया लिँदै गरौँ न, तातो चिया छ।
चिसोले उ भयो स्वर अलिक सर्दी लागेर।
हजुर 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 हजुर। अब म्याम, जस्तो अब यहाँको स्वरमा जादुमय स्वर थियो, यहाँको अब केही एल्बममा काम पनि गर्नुभयो त्यति बेला, भनौँ न अब डिग्रावादी भन्ने बित्तिकै देउडाकी रानी भनेर चिनिन्थ्यो। अब अहिलेसम्म पनि देउडा भन्ने बित्तिकै यहाँलाई ठ्याक्क मान्छेले सम्झिन्छन्, यहाँलाई नै सम्झिन्छन्, यहाँको स्वर।
हजुर,
अब भनौँ न बिचमा यहाँ गीत सङ्गीतबाट टाढा पनि रहनुभयो, अलिकति किन, के बाध्यता थियो, के थियो, अलिकति जानौँ न त म्याम।
अब गीतबाट टाढा रहनको कारण पहिला एल्बममा अब सबैले बोलायो भनौँ, एल्बममा मेरो स्वर पनि हाल्यो।
हजुर, एल्बम।
अब त्यहाँबाट एल्बम बन्द भयो।
हजुर हजुर
एल्बम बन्द भयो। एल्बम बन्द हुँदाखेरि अब यो मेमोरी चल्यो त्यति बेला।
हजुर हजुर
मेमोरी चल्दा चल्दा अहिले अब त्यो स्टुडियो अब पश्चिमतिर स्टुडियो पनि बन्द भयो। अब काठमाडौँ आउने मेरो ऊ भएन त्यति बेला।
हजुर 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 हजुर
आयो सुरत त्यस्तै हो। अब हाम्रो वादी समुदायको पहिलादेखि
हजुर हजुर
बस्ने बास न खाने घाँस भन्दाखेरि त्यस्तै हामी अब वादी समुदायको त्यस्तो स्थिति।
हजुर हजुर
अब मेरा बुवा आमा पनि बुढा अवस्थाका, म मात्रै अब भाइ बहिनी अलि साना, म मात्रै अब त्यस्तो अब बाटो देखाउने त्यस्तो अब त्यति बेला।
हजुर हजुर
अब त्यो एल्बम बन्द हुँदै अब मैले केही अब गीत बनाउनु पनि सकेन, अब गाउन पनि सकेन भन्नु।
हजुर हजुर
अब काठमाडौँ आएर त्यसो गर्न सकेन मैले।
हजुर हजुर
अब धेरै लगानी चाहिन्छ। अब पहिलो एल्बममा पनि धेरै लगानी चाहिन्थ्यो, पछि त अब झनै लगानी बढी।
हजुर
अब काठमाडौँ आउनु बस्नु खानु धेरै लगानी चाहिने हुँदाखेरि अब केटाकेटी साना मेरा,
हजुर हजुर हजुर
पढाइ लेखाइमा मैले एल्बमै बनाएर पढाइ लेखाइमा अब त्यसै अब खर्च ठिकै भयो खाना बस्नमै, मैले अगाडि बढ्न सकेन।
हजुर हजुर हजुर
त्यहाँबाट बन्द भइसकेपछि अब दुईजना हामी इन्डियातिर गयौँ।
हजुर इन्डिया जानुभयो।
हजुर, इन्डियातिर गयौँ।
हजुर
अब बुढाले अब त्यसै कामसाम गऱ्यौँ, त्यसरी खायौँ हामीले। त्यहाँबाट पछि घरमा आएँ। घरमा आउँदाखेरि अब हाम्रा डोटीका हेमन्त विवशले मलाई फलानी कहाँ गई कहाँ गई, डिक्रा त अहिले त हराई, कता गई कता गई भन्दै खोज्दै खोज्दै मेरो घरमा जानुभयो।
हजुर हजुर
जाँदाखेरि पहिलोचोटि त म घरमा नै फलानीको घर कहाँ हो भन्दा कसलै बताइदिएन, कसलै बताइदिएन, नम्बर खोज्दा पनि बताइदिएन। पछि कहाँ कहाँबाट नम्बर खोजी मलाई यो रैथाने झुमा लिम्बू बहिनीको अमृत भात गाउँले भयो, हेमन्त विवश भया, झुमा बहिनी, तिनीहरूले अनि यहाँ काठमाडौँ दिदीलाई ल्याउनु पर्यो, एकल साँझ गरिदिनु पर्यो त्यहाँ।
हजुर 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 हजुर
अहिलेसम्म यिनको त मुखै नदेखिन, कहाँ गइन् कहाँ गइन् भनेर भन्यो।
हजुर
त्यहाँबाट पछि त्यहाँ एकल साँझ गऱ्यौँ, गरिदियो। 7-8 दिनसम्म हामीलाई त्यो प्र्याक्टिस पनि गरायो, तालिम गऱ्यौँ सबै। अब एकल साँझ गरिसकेर त्यहाँबाट अब
अहिले चाहिँ काठमाडौँमै बस्नुहुन्छ?
नाइ, म कञ्चनपुरमै हो हजुर।
हजुर, आउने जाने चाहिँ गर्नुहुन्छ?
कहिले कहिले अब कसले बोलायो भने यसो कार्यक्रम, अस्ति त्यो गौरा पर्वमा आएकी हुँ, नरेन्द्र सर मै त्यसले बोलाउँदाखेरि त्यहाँ आएकी हुँ।
हजुर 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 अँ
अब त्यहाँदेखि अहिले यतै छु।
हजुर।
अब 2-4 दिनमा।
अब मैले आर्थिक पाटोलाई पनि जोड्न चाहन्छु म्याम। अब आर्थिक कुरा यहाँले पनि भनिहाल्नुभयो। अब भनौँ न दैनिक रूपमा कमाउने खाने, अब आर्थिक रूपमा निकै कमजोर अवस्थाबाट अगाडि बढ्नुपर्ने, आफूले निकै अथाह मेहनत गर्नुपर्ने अवस्था थियो पारिवारिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ। अब यहाँ एल्बममा गीत गाउँदा चाहिँ कतिको पारिश्रमिक पाउनुहुन्थ्यो या त्यतिखेर?
अब त्यति बेला पारिश्रमिक पनि कमै हो।
हजुर हजुर
अब पहिला 300 सुरुवातमा, अनि त्यसपछि 500, 500 लागेर अब त्यो 800 पुग्ने बेला बन्द भइगयो।
हजुर हजुर हजुर
800सम्म पुगिसक्यो मेरो पारिश्रमिक, 800 पुग्दासम्म त बन्द भइगयो।
हजुर
त्यहाँबाट बन्दै भइगयो भने धेरै सालसम्म, अब 2-4 साल भयो मैले अब यो झुमा बहिनीले, हेमन्त सरले, तिनले अब अमृत भात गाले, भात गाउँलेले त्यहाँ एकल साँझ गरिसकेको थिएँ।
हजुर हजुर
2-3 गीत अलिअलि कार्यक्रममा अब यताउता बोलाउने गऱ्यो, अलिअलि अब प्रोग्राम यताउता महोत्सवमा कसै कसैले, त्यति मन त पर्दैन मलाई बोलाउनलाई।
हजुर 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 हजुर
अब पहिला देउडामा पहिलो गाएका हो यो, पहिला देउडा यसको देउडा नहाल्दासम्म नचल्ने भनेर त्यसो गर्ने।
अलिकति
पछि त अब मेरो त अब भेलुै नहुने भइगयो त्यहाँ त।
हजुर
अब काहीँ पनि कार्यक्रममा अलि हचकचाउँछन् क्या मलाई बोलाउनु, पश्चिमे देउडा सुन्नलाई पनि अलि हचकचाउँछ अझलको मान्छे।
हजुर, विशेष त आयोजकहरू नै भनौँ न।
आयोजकै आफै आफै पनि त्यस्तै छन् क्या आजकलका।
हजुर, अहिले अब भनौँ न यहाँको योभन्दा अगाडि यहाँले धेरै गीतहरू गाइसक्नु भएको छ, जस्तो दर्शकहरूले श्रोताहरूले त यहाँलाई मन पराएको हो नि त। अब यो प्रतिभा पनि अब यहाँसँग अथाह छ अहिलेसम्म भनौँ न।
हजुर
अब देउडा गीतमा चाहिँ यहाँको जस्तो स्वर भनौँ न तुलना नै गर्न सकिँदैन, यहाँको स्वरको त कसैसँग न तुलना गर्न सकिन्छ न के नै भन्न सकिन्छ।
हजुर हजुर
अझ ठाडी भाकामा भन्ने हो भने त अझ अहिलेसम्म नै कसैले गाउन पनि नसकेको होला यहाँको जस्तो।
हजुर हजुर
अब यस्तो भनौँ न प्रतिभाको चाहिँ अहिले वर्तमान अवस्थामा कुरा गर्दा अहिले चाहिँ सरकारले चाहिँ केही ध्यान दिएको छ कि छैन? स्थानीय सरकार आएको छ, कला संस्कृति भनौँ न संरक्षणमा जुट्नको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्छौँ भनेको छ, यहाँतिर चाहिँ नजर परेको छ या छैन?
छैन छैन
अहिले पनि छैन।
छैन। मैले नेपाल टेलिभिजनमा पनि बोल्या, कति टेलिभिजनमा बोल्या, कति इन्टरभ्यू लग्या, अब कसैले भेलु गर्दैन, कसैले कसैलाई मतलब गर्दैन रहेछ।
हजुर हजुर
अहिले अब जति अब मेरो स्वर भनेको देउडा भनेको आफ्नै पाराको, म कसैले बनाएर न कसैले यो प्र्याक्टिस गरेर, यो अहिले मैले कति दिनपछिको अहिले गीत गाएँ त्यसरी गाउन मिल्छ मैले।
हजुर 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 पक्कै पनि। हजुर
अब त्यो न प्र्याक्टिस हुन्छ न के हुन्छ, आफ्नै उयोमा
हजुर हजुर
आफ्नै उयोमा मात्रै त्यो गाउँछु म, न कसैको स्वर बनाउनु छ न केही छ।
हजुर
जति बेला जस्तो स्वर आयो मलाई त्यही गाउनु हो, त्यति हो, अरू केही हुँदैन मलाई।
हजुर
अब त्यहीमा अब सबै सबैले मन पराउँदैन, हजुर मन पराउँदैन।
हजुर हजुर हजुर
अब कार्यक्रममा यस्तो प्रोग्राममा हजुर हो।
सुन्नेले चाहिँ मन पराएको हुन्छ, तर अब भनौँ न त।
अब देउडा गाएका राष्ट्रिय कलाकार हो, देउडा गाएका ए यो ठाडी भाकाकी एकदमै रानी हो, क्विन हो भन्छन् भन्दा त अब आफ्नो मान्छे पनि चाहिँदो रहेछ त्यहीमा।
हजुर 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 हजुर
आफ्नो मान्छे नभए पनि केही हुँदैन रहेछ हजुर। आफ्नो मान्छे साथ दिने सपोर्ट दिने, एकै गला कला भएर हुँदैन रहेछ। कति ठाउँ मैले इन्टरभ्यूमा त्यही भनिराखेकी छु,
हजुर हजुर
स्वर भएर पनि हुँदैन रहेछ, गला भएर पनि हुँदैन रहेछ। अब साथै सबैतिरको समस्या भयो मलाई। एक त भेदभाव, एक त अब आय स्रोत, सबैतिरबाट अब पछाडि परेँ भनौँ म।
हजुर हजुर हजुर
अब त्यसमा के भन्ने हजुर, अब केही अब आय स्रोत पनि नपुगिकन पनि भयो, आफ्नो अब केटाकेटी पाल्नु, आफ्नो न जागिरी छ न केही छ हजुर, दैनिकी हुनु पर्यो।
हजुर। आफ्नो दैनिकी पनि त गुजारा चलाउनु पर्यो नि त।
अब खानु बस्नु केटाकेटीलाई पढाउनु लेखाउनु ठिकै भयो मैले, अनि त्यहाँबाट अब अगाडि बढाउन सकेन।
हजुर। हजुर। हजुर।
अब आफ्नो मान्छे अगाडि भइदियो भने कति देश विदेश जान्छन् आफ्ना मान्छे उनीहरूले, कति देश विदेश बोलाउँछन् कलाकारलाई आजकल, कति कहाँ बोलाउँछन् कति कहाँ हाम्रो त छैन सबट कोही, को बोलाउने हामीलाई, न राज्यले
हजुर। अहिलेको भनौँ न समयमा चाहिँ यहाँलाई चिन्न सकिएको अवस्था चाहिँ छैन।
छैन हजुर।
हजुर। एउटा अर्को गीत सुनौँ न त यहाँ।
डेउडा गाएका भन्छन्, डेउडा धेरै
हजुर हजुर। अह।
मन पराउँछु भन्छन्, तर अब मन पराए जस्तो काम गर्दैन।
हजुर। एउटा अर्को गीत सुनौँ अनि फेरि कुराकानी नै गर्नेछौँ हामी।
मेरो के गाउँ म
हजुर। जुन गीत गाउँदा पनि हुन्छ यहाँको।
ए मेरो यो लालबहादुर भाइ र मैले गाएको अब धेरै शब्द त पहिला त्यो एल्बममा गाएका शब्द कोही कोही मलाई याद पनि छैन।
हजुर।
अब गाइरह्यो भने त अब याद पनि आउँथ्यो, अब गाउनु छोडेपछि त अब गीत शब्द केही पनि याद आउँदैन, कोही कोही मात्रै याद छ।
हजुर हजुर। हजुर।
लालबहादुर भाइले मैले गाएको एल्बममा गीत एक शब्द दुई शब्द एक शब्द गाउँछु। ए देश पानी कुवा पाए हाड पटिकन्या धारा, हे कसो मानिसुवा मेरा पहाडको चलन, ए कसो मानिसुवा मेरा पहाडको चलन।
अहिले यो चाहिँ नयाँ गीत हो?
न यो पुरानै हो हजुर।
पुरानै गाउनुभएको। अहिले त्यसपछि चाहिँ गाउनुभएको छ कि छैन यहाँले?
त्यसपछि पनि अब गाएको छु धेरै जसो।
हजुर हजुर।
यो अनमोल भाइ, यो केबी अनमोल भाइ हाम्रो त्यहीँ डोटीतिरका, ती पनि अब मिडियममै हुन्।
हजुर हजुर। हजुर हजुर।
तिनले कति 2-3 साल अगाडि, 2-4 साल अगाडि एल्बम त्यो एक ठाडी भाका रेकर्ड गराएर सुवा सुवा कहाँ भागी गया, त्यो पनि ठाडी भाका हो।
हजुर। याद छ त्यसको शब्दहरू? याद छ? थोरै सुनौँ न त त्यो गीत।
सुवा कहाँ भागी गया दुई दिनीका धेगाई, राय हातकै फुलै भाडी, राय हातकै फुलै भाडी।
अब यो ठाडी भाकामा विशेष त अब विरह पोखिने गरेको छ। अब ठाडी भाका गाउँदै गाउँदै गर्दा चाहिँ यहाँले आफ्नो विरह, आफ्नो कथा, आफ्नो सङ्घर्ष पोख्ने मन छ?
हजुर हो।
हजुर हजुर।
ठाडी भाकामा भनेपछि अब त्यही हो, हाम्रो दिदी बहिनी दाजुभाइ, अब कोही इन्डियातिर गएका दाजुभाइलाई अब
हजुर। हजुर। अब यहाँको आफ्नो सङ्घर्षलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ त? आफ्नो सङ्घर्ष, आफ्नो जीवन यहाँ अहिलेसम्म भनौँ न, अब साङ्गीतिक क्षेत्र यो देउडा गीत गाउने त छँदैछ, आफ्नो व्यक्तिगत जीवनमा पनि यहाँले गर्नुभएको सङ्घर्षलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले गरेको सङ्घर्षलाई कसरी सम्झौँ, अब सङ्घर्ष गरे जस्तै अब न लाग्दैन मलाई भनौँ।
हजुर।
जसो मेरो गला कला छ, मेरो स्वर छ, जसरी मैले अब पहिल्यैदेखि अब डिक्रा टिक्रा डिक्रा भनेर नाम चलाएँ, उसरी मैले सङ्घर्ष गरेर मैले अगाडि बढ्न सकेन।
हजुर। हजुर।
अब त्यही कारणले आफूलाई पछुतो लाग्छ, आफैदेखि आफै दिक्क लाग्छ मलाई, त्यस्तो छ।
हजुर। पछुतो लाग्छ? हजुर। अहिले अझ धेरै गीत गाउने मन छ यहाँलाई?
छ मलाई धेरै अझ पनि छन्, मैले अहिले दुई चारवटा भाइका गीत पनि गाएकी छु मैले।
हजुर
कृष्ण बेसीको गीत गाएकी छु दुईवटा, अनि रामकोली अछामका रामकोली भाइको गीत गाएकी छु।
हजुर
रामकोली भाइको गीत पनि अहिले अब रिलिज भएका छैन, अब आएका छैन बाहिर।
हजुर। थोरै ए हजुर, ए हजुर हजुर, अब आउने हजुर।
हजुर, केही गीत मैले गाएकी छु।
एउटा नयाँ गीत सुनौँ त हजुर, यहाँलाई याद भएको गीतहरू।
मुटुकी धडिकन तुई त थी परानी मेरो मुटुकी धडिकन, मुटुकी धडिकन तुई त थी परानी मेरो मुटुकी धडिकन। मैकन तडिपना केही बनाइ गइएस निठुरी मैकन तडिपना। यो अछामका रामकोली भाइको गीत गाएकी हुँ यहीँ
हजुर हजुर
काठमाडौँ पोहोर साल रेकर्ड गरेँ, अहिलेसम्म रिलिज गरेको छैन।
हजुर हजुर, अब हजुर
त्यही पनि अगाडि अब यो गाइदियो भनेर पनि दुःख मान्लान्, त्यही पनि गाइदिएँ मैले।
हजुर हजुर हजुर
अर्को गीत
हजुर
घरभरि सुनसानी राजा गाए पाला गादिन, ये तेरी सौराई मानी जिउ झुरी माछीको काँडो। यो पनि अब त्यो श्यामलाल पार्की समय एक गीत यो पनि गाएकी छु।
हजुर हजुर हजुर
अनि अर्को अब भोलि पर्सि कैला आउँछ झाले रुमाल, त्यो कृष्ण बेसी भाइको।
हजुर हजुर
हे पिरती उधारो राखी झाले रुमाल, हे काउडी गई मैना मेरो छुट्यो छुट्यो माया जाल। हे काउडी गई मैना मेरो छुट्यो छुट्यो माया जाल। यो गीत पनि गाएकी छु। अब यस्ता यस्ता अब केही दिनपछि आउँछ नि गीत।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। अन्तिममा चाहिँ जस्तो अहिले यहाँलाई कतिको सहज असहज छ आर्थिक रूपमा र कसैले के सहयोग गरेको अवस्था छ या छैन, के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
अब सहयोग त अब गरिदिए त अब हुन्थ्यो, अब त्यो सहयोगलाई अब कैलाई के भन्ने, अब कोही सहयोग गर्ने मान्छे पनि छैन, भनेर पनि फाइदा छैन।
हजुर हजुर हजुर
अब सहयोग गरिदिने अब भन्न त कति सहयोग गर्छु हामी, तमी अगाडि बढाउँछु, कति इन्टरभ्यूमा कति हामीले मैले मिडियामा कति पनि भन्या सहयोग गर्छु, त्यो अनुसार हुँदैन अब हजुर।
हजुर हजुर हजुर, तर त्यो अनुसार चाहिँ भएन है। हजुर, अब यहाँको चाहना चाहिँ अझै गीत गाउने, अझै गीतमै भनौँ न रमाउने चाहिँ छ देउडा गीतमै।
अब रमाउने मैले अब आफ्नो लगानी लगाएर एल्बम निकालु भन्दा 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 पनि अहिलेसम्म मैले सकेकी छैन भनौँ।
हजुर
अब निकाल्छु ठाडी भाका निकाल्छु, एउटा दोहोरी पनि निकाल्छु, अझ गाउँछु भन्दा अब आय स्रोतले गर्दा मैले अब केटाकेटी छन्, कमाउँछन्।
हजुर।
हामी
आफै गीत पनि आफै बनाउनुहुन्छ यहाँले?
गीत पहिला पहिला त मैले कोही कोही आफूले पनि बनाएँ, अहिले अब टाइम लाग्छ, अलि दिमागले पनि अब त्यसै त्यसै छ, घर परिवारमा अब टेन्सन हुन्छ, बुढो भइसकेपछि घर परिवारमा सबै अब सम्हाल्नुपर्छ, त्यही भएर म गीत अहिले बनाउन सक्दैन।
हजुर, बनाउनु। हजुर हजुर हजुर, पक्कै पनि। हजुर हजुर।
अब पोहोर साल मैले यो इन्द्रेणीमा गाएको कठैमा मैले त्यो आफ्नै शब्द आफ्नै लय हो।
थोरै सुनौँ त अनि बिदा हौँ।
कठै मान्छे राम्रो खाइलाई कना भाँडो राम्रो तामाङ, कठै पहिलो छैन सुख मलाई माइत छैन आमा। हाम्रो बहिनीको हाम्रो पीडा, महिलाको पीडा।
हजुर हजुर, व्यथा। हस्, यहाँलाई धेरै धेरै शुभकामना, अझै गीत गाउँदै गर्नुहोला। धेरै धेरै सम्मान पनि छ कार्यक्रमको तर्फबाट, टिभी टुडेको तर्फबाट यहाँलाई धेरै धेरै सम्मान। फेरि फेरि पनि हामी यहाँसँग कुराकानी गर्नेछौँ।
धन्यवाद। मेरो तर्फबाट पनि सम्पूर्ण यो टिभी टुटेलको परिवारलाई, सबै परिवारलाई मेरो तर्फबाट एकदमै धन्यवाद छ। यहाँ बोलाएर हजुरको माझमा, मैले दर्शकको माझमा, सबैको माझमा मैले यसरी बोल्न पाउँदा एकदमै हृदयदेखि धन्यवाद छ हजुरलाई पनि।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।